यो कुम्भ मेला दर्शन गर्नु हजुर कहाँबाट आउनुभएको?
हजुर, हामी काठमाडौँबाट।
काठमाडौँबाट आउनुभयो है।
हजुर।
ए, अनि दर्शन गरिसक्नुभयो?
दर्शन गऱ्यौँ।
हजुर।
सोमबारे औँसी स्नान गरेर अनि श्राद्ध गरेर हामी आज यहाँ कुम्भ यहाँ गुरु महाराजजीसँग सँगै हामी त्यहाँ स्नान गरेर अनि आज यहाँ पिण्डेश्वर माताको, पिण्डेश्वर भगवान्को दर्शन गरेर।
हजुर। हजुर। ए, अनि हजुर। ए, आज उद्घाटनको दिन आउनुभयो, दर्शनहरू गरिसक्नुभयो है।
हजुर हजुर
अनि यो 12 वर्षे पिण्डेश्वर महाकुम्भ मेलामा पाल्नुहुने भक्तजनहरूको स्वास्थ्यलाई ध्यानमा राखेर नेपाली कङ्ग्रेस पार्टीले एक महिने नि:शुल्क हेल्थ डेस्क राखेको छ।
हजुर
यसको सेवा पनि तपाईँले लिनुभयो।
हजुर।
यस सम्बन्धमा नेपाली कङ्ग्रेस पार्टीले यो गरेको यो कार्यलाई हजुरले कसरी लिनुभएको छ?
म यो कार्यालय स्वास्थ्य क्षेत्रमा सबैभन्दा मानिसको सबैभन्दा ठुलो सम्पत्ति भनेकै स्वास्थ्य नै हो।
हजुर।
स्वास्थ्य जतिसुकै सम्पत्ति भए पनि स्वास्थ्य छैन भनेदेखि हाम्रो यो सम्पत्तिले केही गर्दैन।
हजुर।
हामी निरोगी भयौँ भने हाम्रो लागि सम्पत्ति, यो शरीर सम्पत्ति सम्पूर्ण कुरा यसै भएको हुनाले यो मुटुलाई चाहिँ अलिकति विशेष जोड दिएर सबैले स्वास्थ्य परीक्षण गराउनलाई चाहिँ म पनि आग्रह गर्दछु।
हजुर। हजुर। ए, अनि यो कार्य राखेकोमा नेपाली कङ्ग्रेस पार्टीलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद।
पार्टीलाई त धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ।
सबैले यसरी गरी नै
नेपाली काङ्ग्रेसले सधैँ पनि यसै गरी होइन, अब आफ्नो
हजुर।
सेवा गरिरहोस्।
कार्यालय सेवाको भावनाले गाउँ गाउँ गएर सबै यो समस्याहरूको समाधान गर्दै हुनुहुन्छ होइन, उपचारहरू गर्दै हुनुहुन्छ।
हो हो है। हजुर।
यसलाई निरन्तरता दिनुहोस्।
हजुर।
देशको सबैभन्दा ठुलो पार्टी भएको कारणले पनि तपाईँहरूको काँधमा यो
हजुर। हो
जिम्मेवारी, ठुलो
जिम्मेवारी बढी छ, ठुलो
हो हो हो।
जिम्मेवारी छ।
जिम्मेवारी छ होइन, यसलाई चाहिँ निरन्तरता दिनुहोस्।
हजुरहरूले निरन्तर रूपमा यो जिम्मेवारीलाई चाहिँ
लाई
हस्।
सधैँ एउटा सेवा र धर्मको धर्म सम्झेर सधैँ गर्नुहोस्।
गर्नुपर्छ, किनभने पुरानो पार्टी र ठुलो पार्टी पनि हजुरहरू हुनुहुन्छ होइन, यसलाई चाहिँ अब हजुरहरूले निरन्तर।
हो हो। हस्। ल, यहाँहरू टाढो काठमाडौँबाट आउनुभएछ।
हजुर हजुर, परिवार आएको।
यहाँहरूको प्रार्थना पूजा होइन पुरा होस्, महाकुम्भको आशीर्वाद यहाँहरूलाई लागोस्
हजुर हजुर,
हजुरहरूलाई पनि धन्यवाद।
होइन।
हजुरहरूलाई पनि धन्यवाद।
यहाँहरूलाई यहाँ आउनुभयो, दर्शन गर्नुभयो, हाम्रो धरानमा आउनुभयो, चतारामा आउनुभयो।
हजुर,
अब यसको 6 वर्षपछि अर्धकुम्भ पनि लाग्छ, त्यसमा पनि आइदिनु होला यहाँहरूलाई।
अर्धकुम्भ लाग्छ। हजुर,
हस्, भगवान्ले
ल हस्
धन्यवाद हजुरलाई।
जुराउनु भयो, भगवान्ले बोलाउनु भने अवश्य आउँछौँ होइन।
हस् हस् हस्, धन्यवाद।
अब सोच्दै नसोचेको 6 वर्ष अगाडि कुम्भ अर्ध कुम्भमा आएको थियौँ, आज फेरि पिण्डेश्वर बाबाले बोलाउनु भयो, फेरि दर्शन गऱ्यौँ।
हजुर। हजुर। ओहो। हस्, यहाँहरूको सबै मनोकामना पुरा होस्। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट क्षेत्रीय सभापतिको हैसियतले यहाँहरूलाई चाहिँ यहाँहरूको यो धार्मिक यात्रा एकदम सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, हजुर,
धन्यवाद।
धन्यवाद।
धन्यवाद।